प्रमोद सरकोमा गयो भने धेरै कुरा सिक्न पाइन्छ, is matured भन्ने हुन्छ नि त। मलाई चाहिँ त्यो फिल हुन्छ। मलाई चाहिँ बच्चाहरूले, हाम्रो ट्यालेन्ट्सहरूले, नानी बाबु नानीहरूले लास्टमा मात्रै छान्छ होला, मलाई प्रायः जसोले छान्नुहुन्न होला भन्ने डर चाहिँ थियो।
तर त्यस्तो थिएन।
तर what happen was like, yeah, it was म इभन मै पनि सक थिएँ, लाइक I don't यो भन्न मिल्छ कि मिल्दैन, तर ब्लाइन्ड अडिसनमा सबभन्दा पहिला चाहिँ मेरो टिम फुल भयो।
यति
अब मलाई जुन अप्रोच आएको थियो, म त्यति बेला I was like म चाहिँ रेडी थिइनँ जस्तो मलाई त्यस्तो सोच चाहिँ आएको थियो होइन। एकछिन त मैले सोचेँ होइन होला टाइपको, लाइक गर्दिनँ होला भन्ने टाइपको आयो। तर उहाँहरूले जुन वेमा एक्सप्लेन गर्नुभयो अनि पछि मैले पनि थोरै यताउति सोधेँ, स्टडी गरेँ भनौँ न। It's an opportunity होइन, सबैलाई आउँदैन, मलाई आइरहेछ, then why not भन्ने जस्तो पनि भयो। अनि सबैसँग सोद्धाखेरि पनि you should do it जस्तो भन्ने कुरा भयो। अनि the way उहाँहरूले जुन टिमले एक्सप्लेन गर्नुभयो एकदम सेटिस्फाइङ थियो, त्यसैले जोइन गरेँ। फर्स्टमा चाहिँ thank you so much भोइसको सम्पूर्ण फ्यामिलीलाई, हाम्रो लक्ष्मण दाई हुनुहुन्छ अनि ओभरअल सम्पूर्ण टिमलाई। It was so good, उहाँहरू यति फ्रेन्डली हुनुहुन्छ होइन। मेन भनेको हामी त्यहाँ गइसकेपछि काम गर्ने इन्भाइरोमेन्ट हो, it was so good, so friendly अनि एभ्रिथिङ वाज गुड। अलिकति डर चाहिँ थियो मेरो लागि, नयाँ कुरा, it's a new journey. म एउटा यतिकै गीत गाइरहेको मान्छे होइन, अब त्यहाँ एउटा चेयरमा गएर बस्नु अनि त्यहाँबाट कमेन्ट्सहरू गर्नु होइन, प्रेसरको कुरा हो। अनि म एउटा न्यू डिरेक्सनमा जाँदैछु, मान्छेले मलाई एज अ सिङ्गर मलाई गीत गाउने होइन, अब सिङ्गर सङ राइटर भन्ने चिन्ने मान्छे त्यहाँ गएर it's a different journey for me. मलाई एउटा डर चाहिँ के छ भने अझ पनि छ, किनभने हामीले प्रिमियर मात्रै हेऱ्यौँ तर आउट हुन बाँकी छ, अनएयर हुन बाँकी छ। मलाई सुन्ने अडियन्सले मलाई कुन वेमा लिनुहुन्छ होइन, अब राम्रो पनि हुनसक्छ, अब नराम्रो पनि हुनसक्छ होइन। लाइक त्यो चाहिँ मलाई अलिकति डर चाहिँ छ, तर आज अलिकति प्रिमियर हेरिसकेपछि मलाई अलिकति फिल चाहिँ भएको छ। I think it's going good. Thank you director sir, अलिकति जस राम्रो देख्ने बनाइदिनु भएको रहेछ। अनि yeah, it was so good. अनि एकदम ओभरवेल्म पनि छु। अनि रोनिसमाजी सरहरू अनि सम्पूर्ण नयाँ टिमसँग काम गर्न पाउँदा चाहिँ it was great. I'm so happy, एकदम लुकिङ फरवर्ड, let's चाहिँ के हुन्छ। भेरी नाइस क्वेसन तपाईँले, एकदम thank you त्यसको लागि चाहिँ। मैले अघि हाल्छु भनेको थिएँ, छुट्टिहालेँ है। मलाई चाहिँ अब किनभने हामी चाहिँ अब भनौँ न टेलिभिजनबाट, रेडियो नेपालबाट आएको सिङ्गर्सहरू होइन नि त, हामी एउटा डिजिटल प्लेटफर्मबाट आएको, युट्युबबाट अथवा युट्युबबाटै भनौँ न, टेलिभिजनबाट आएको होइन नि त। अब टेलिभिजनको भ्युवर्स अडियन्सहरू र डिजिटल प्लेटफर्मको अडियन्स is different होइन। अब तपाईँको मलाई एउटा चाहिँ के थियो भने अब हामीलाई त डिजिटल प्लेटफर्ममा सुनिरहेको हो, it's a new thing. टेलिभिजनमा जाने भनेको एकदम नयाँ हो अनि एकदम नयाँ अडियन्स हुन्छ होइन। मलाई त्यो एउटा अपर्च्युनिटी चाहिँ के छ भने मैले आफूलाई त्यहाँ देखाएर मैले अडियन्स कमाउने हो नि त होइन। भोलि त्यहाँ मैले गएर के बोल्छु, के गाउँछु, मैले कसरी सोलाई उ गर्छु, त्यो कुराहरूबाट चाहिँ मैले नयाँ अडियन्सको मन जित्न पाउँछु भन्ने चाहिँ मलाई आश छ होइन। एउटा बिगेस्ट थिङ चाहिँ मैले सोचेको पनि मैले भोइस गर्नुपर्छ भनेको रिजन पनि त्यो, it's a different audience अनि एकदम मासमा भयो होइन, ठुलो अडियन्स हो। सो त्यसको लागि पनि I was like भनौँ न भोइसमा गर्नुपर्छ, it's an opportunity, I should grab it अनि do it, let's see जे हुन्छ हुन्छ भन्ने जस्तो चाहिँ थियो। Yeah, thank you.
अब एउटा क्वेसन के आउँछ भने अडियन्सबाट है, टिमभित्रको कारण के हो अहिले भन्नु होला डाक्टर साहबले, तपाईँले सुशान्त केसीलाई रिप्लेस गरिदिनु भयो, किन उहाँलाई हटाइयो र किन तपाईँलाई राखियो भन्ने हुनसक्छ होइन।
Right. आहा,
त्यो तपाईँले आन्सर त चाहन्छ पहिला।
होइन, त्यो होइन, त्यस्तो होइन। किनभने अब यस्तो फ्रेन्चाइज सो होइन, त्यहाँ कोचेसहरू चेन्ज भइरहन्छ। It's not like एउटा कोच आएर अर्को कोचलाई रिप्लेस गर्ने भन्ने हुँदै होइन, किन आफ्नो कोचको आफ्नो व्यस्तता हुन्छ, कामहरू हुन्छ होइन। अनि स्पेसल पनि धेरै कुरा सबै कोचेसको डिफ्रेन्ट हुन्छ नि त। त्यो कुराहरूलाई हाम्रो डिरेक्टर साहबहरूले हेर्नुहुन्छ होइन, के छ त अब सधैँ एउटै राख्दाखेरि त अलिकति मोनोटोनस होला कि होइन। न्यू फेसेसहरू, न्यू च्यालेन्जहरूलाई होइन, अलिकति न्यूहरू हाल्यो भने नयाँ कुरा हुन्छ कि भन्ने धारणा पनि होला। It's not like कोही कोचेस आएर सुशान्तजीकै कुरा गर्दाखेरि सुशान्तजीलाई मैले रिप्लेस गरेको चाहिँ इट्स त्यो
तपाईँको क्वेसन थियो पहिला, उहाँ सोध्नु भएको थियो तपाईँले, उहाँ किन यो सिजनमा दोहोरिनु भएन, म किन भएन?
मैले त्यो क्वेसन गरिनँ किन मलाई थाहा छ होइन, म बुझ्छु त्यो कुरा, मलाई थाहा छ कि it's not that के होइन। यो त अब जस्तो कि मेलिनाजी आउनु भएको छ अनि त्यहाँ अरू पनि कोही रिप्लेस हुनुभएको छ, it's not like हामी आएर अरू कोही रिप्लेस भएको चाहिँ होइन जस्तो मलाई लाग्छ होइन। होइन हो कि होइन सर, के हो? सरलाई पनि सोध्नु पऱ्यो होइन।
ओके, होस्टमा यसमा
ए
म जहिले पनि भन्ने गरेको चाहिँ सिजन 1 र सिजन 2 भनेको ओके, यस
हजुरलाई चाहिँ त्यहाँ राख्नुपर्ने छ खासमा।
हजुर।
माइक पनि आउँछ होला है। यो सिजन 1 र सिजन 2 भनेको जहिले पनि डिफ्रेन्ट फिल्म बनाएको जस्तो हो क्या। पहिलो सिजन 1मा चाहिँ राजेश हमाल हिरो हुनुहुन्थ्यो होला होइन। सिजन 2 भनेको नयाँ फिल्म बने जहाँ चाहिँ भुवन केसी हिरो हुनुहुन्छ क्या। सो कथाले कसलाई माग्छ, सिचुएसनले कसलाई माग्छ होइन। सो त्यहाँ चाहिँ हामी पहिला अप्रोच गर्छौँ कि। हुन पनि फेरि कहिलेकाहीँ यो चाहिँ मिसकन्सेप्ट के छ भने हामीले राखेन भन्ने छ होइन, कतिको चाहिँ टाइमै मिल्दैन क्या। आजै पनि इक्जाम्पल छ नि त, अब उसले पऱ्यो भोलि हेडलाइन आउन सक्छ, प्रमोद खरेल किन छोडेर गए या प्रमोद खरेल किन उपस्थित भएन, जे पनि भन्नु मिल्छ, तर कहाँ किन छैनन् भन्न मिल्छ होइन, तर फ्याक्ट डिफ्रेन्ट हुन्छ।
अरू दुईवटा कोचेस किन छैन?
हामीले अब हो जहिले पनि यङ्स्टर अहिलेको चलेको युवा नै खोज्ने हो र कहिलेकाहीँ रिपिटेसन भन्दा पनि उहाँको फ्लेभर मान्छेले हेरिसके, नयाँ फ्लेभर किन नदिने भन्ने लाग्छ हामीलाई, र त्यही नयाँ फ्लेभर दिने आशमा नै हामीले उहाँलाई अप्रोच गरे हो। कुनै पनि कोच रिपिट हुनुहुन्न भनेको अप्रोच नगरेर नयाँ रिप्लेस गर्न खोजेको चाहिँ कहिले पनि होइन। र कहिलेकाहीँ जसलाई बोलाउँछौँ उहाँ आइदिनुहुन्छ, उहाँको लागि एकदम थ्याङ्कफुल हुन्छ। कतिलाई त बोलाउँछौँ आउँदै आउनुहुन्न, टाइमै मिलाइदिनुहुन्न आउनलाई।
भनेको अहिले अब यो सिजनमा सुशान्तजी बिजी भएर हो त हो।
अनि एउटा कारण त्यो पनि हो, सुशान्त सर बिजी भएर पनि हो होइन। सकेसम्म हामी कोसिस चाहिँ गर्छौँ अलि नयाँ कोच नै होस्, नयाँ फ्लेभर होस् भन्ने कोसिस गर्छौँ, तर कोसिसको बावजुद पनि केहीलाई अप्रोच गर्छौँ। तर उहाँलाई अप्रोच गरेका थियौँ, यो उहाँ बिजी हुनुभएको थियो के थियो भन्ने कुरा तपाईँ यो सिजनको इन बिट्विन देखि पनि हाल्नुहुन्छ।
धेरै धेरै धन्यवाद है पहिला प्रश्नको लागि। म आफूलाई एकदमै भाग्यशाली ठान्छु, किनभने हजारौँ 20,000 क्राउडको अगाडि पहिला मैले होस्ट गरिरहेको थिएँ, त्यो नै कति ठुलो कुरा लाग्थ्यो। अब त हाम्रो लाखौँ दर्शकवृन्दहरूले हेर्नुहुन्छ होइन। अब मैले पहिला यो अलिकति धेरै क्राउड भयो त हजुरहरू पनि यो दरबार मार्ग स्ट्रिट फेस्टिभलहरू एनसेलले गर्ने हुन्थ्यो। अस्ति भर्खर अरिजित सिंह, आतिफ असलमहरू आउनुभयो, उहाँहरूको मैले होस्ट गरेको थिएँ, त्यति बेला एकदम खुसी लाग्थ्यो। अब त झन् म्युजिक कन्सर्टबाटै सुरु गरेको भएर होला यो भोइसतिरै आउने लक्षण थियो होला पहिल्यैदेखि। सो त्यहाँ आउन पाएँ अनि मलाई पनि त्यसरी कल आउँदाखेरि म छेवाङ सरलाई जसरी भएको थियो नि, म रेडी छु र यसको लागि भएको थियो। तर फेरि अब किड्सहरू मैले पहिल्यैदेखि भोइस हेरिरहेको, स्पेसली किड्सको एकदमै मनपर्ने, अनि त्यो सुन्दा एकदम खुसी लाग्यो। सुशील दाईको कति कामहरू हेरिरहेको थिएँ मैले। अब यो पालि रिप्लेस भन्दिनँ, उहाँको म त्यो फुट स्टेप फलो गर्दैछु, अरू बाहिरको फ्रेन्चाइजको पनि हेर्दै होइन, त्यस्तै अझ त्यही बाटो लाग्दैछु है। कस्तो लाग्यो अब हजुरहरूलाई नै थाहा हुन्छ, त्यो हजुरहरूबाटै थाहा हुन्छ। अनि रिप्लेस चाहिँ म भन्दिनँ, त्यही छेवाङ सरले।
फर्स्ट एक्सपिरियन्स हो तपाईँको टेलिभिजन सो तपाईँको?
टेलिभिजनमा चाहिँ फर्स्ट। अब म कुरिरहेको थिएँ, मलाई हुन्छ नि आइरहेको थियो, तर अब यो जतिको ठुलो आएको थिएन। प्लस ठ्याक्क मिल्ने भएकोले चाहिँ I'm very grateful हाम्रो डिरेक्टर सर र सबै टिमको लागि यहाँ the voice kids season 3 मा मलाई चुज गरिदिनु भयो भनेर।
दुईवटा परिवर्तन देखिहाल्नुभयो। एउटा मेलिनाजी एड हुनुभएको छ कोच, I think त्यही नै होला, होस्ट र कोचको परिवर्तन नै हो। बाँकी format wise kind of same नै छौँ हामी। र कन्टेन्ट चाहिँ यो पटक बेटर कन्टेन्ट छ। अब सायद एपिसोड 1 हेर्दा पनि फिल गर्नुभयो होला। अनि जहिले पनि मलाई भन्नु मन लागेको चाहिँ हामीलाई पनि रेस्पोन्सिबिलिटी हाई हुने, कोचलाई पनि रेस्पोन्सिबिलिटी हाई हुने चाहिँ जेनेरिक भन्दा चाहिँ किड्स हो। किड्स हरेक कुरामा डिफ्रेन्ट छ क्या। यो भोइस किड्स हो, तर बनाइएको चाहिँ किड्स चाहिँ कन्टेन्ट मात्रै हो, बनाएको चाहिँ खास ठुलोको लागि हो। तर जेनरली नेपालमा के सोच्नुहुन्छ भने भोइस किड्स भनेको चाहिँ बच्चाको सो हो भनेर ठान्नुहुन्छ, पटक्कै होइन। यो चाहिँ जेनरली कस्तो भने कुनै फिल्ममा जनावर युज गर्यो भने जनावरको लागि बनाएको हुँदैन नि त होइन, मान्छेको लागि नै बनाएको। त्यसरी नै यो kids as a content use भएको हो। अरू कन्ट्रीमा मात्रै होइन, हाम्रो कन्ट्रीमा पनि हेर्नु किड्स कति खतरा हुनुहुन्छ भनेर देखाउनु खोजेको हो। र त्यो गर्दाखेरि एकदम हाई रेस्पोन्सिबिलिटी, सबै कुरा डिफ्रेन्ट र किनभने कन्टेन्ट डिफ्रेन्ट, किन आउने एज वाइज पनि हामीले अलिकति सेलेक्सनमा हुन त 6 देखि 14 वर्षको छ, तर हामी 14 वर्षभन्दा पनि 6-7 वर्षको लागि बढी प्रायोरिटीमा राखेका छौँ, जसले गर्दा सिङ्गिङ देखाउन पाइयोस् भन्ने छ। सो I think main यो पटकको डिफ्रेन्ट चिज भनेको कन्टेन्ट हो, जुन चाहिँ विगतमा को 1 र 2 मा पाएको थिएनौँ, त्यो कन्टेन्ट यहाँ पाएको छौँ। त्यो चाहिँ थ्रु कन्टेस्टेन्ट, थ्रु ट्यालेन्ट। हामी कन्टेस्टेन्ट भन्दैनौँ, कन्टेस्टेन्ट कोचलाई भन्छौँ, ट्यालेन्ट भन्छौँ। सो मेन चेन्ज त्यही नै हो, बाँकी त अब भिजुअल छ नै, दुईवटा कोच हुनुहुन्छ, होस्ट चेन्ज हुनुभएको छ, त्यही नै हो।
रियलमा चाहिँ जब म रियालिटी सोमा छिरेँ तर त्यो कुराहरू चाहिँ मैले पाइनँ। It's genuine होइन। अहिलेसम्म मैले गर्दाखेरि चाहिँ it's like मैले भने त्यो हल्ला सुनेको हल्लाहरू चाहिँ हल्लै मात्रै रहेछ होइन। अब अभियसली रियालिटी सो हो, त्यसमा थोरै ड्रामा होइन, त्यसमा थोरै हल्का मसलाहरू, it's everywhere, यो जहाँ पनि हुन्छ, जहाँ पनि गर्ने कुरा त्यो गर्नु पनि पर्छ। किनभने अब सिम्पल कुरा राख्यो भने त हेर्ने अडियन्सलाई पनि त मजा आउँदैन होइन, डल हुन्छ। हामीले अलिक मुभीलाई कसरी त्यो पुरै 2 घन्टा कसरी हलमा मान्छेलाई क्याप्चर गरेर राख्ने भनेर एउटा इन्ट्रेस्टिङ बनाउँछ होइन। यो रियालिटी सोजहरूले पनि गर्नुपर्छ, गर्छ नै होइन, जहाँ पनि गर्छ। त्यो थोरै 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 ड्रामा, थोरै थोरै होइन त्यो मसलाहरू हाल्छ, which is very fair होइन। मेन भनेको च्यालेन्जहरूमा सबैमा होइन, त्यो कुराहरू फेयर हुनु पऱ्यो। मैले जे सुन्थेँ, जे कुरा मैले बाहिर बजारमा हल्ला सुन्थेँ, त्यो is nothing like that. मैले अहिलेसम्म गर्दाको एक्सपिरियन्स चाहिँ it's so genuine. अनि मलाई पनि यस्तो यस्तो नहुँदो रहेछ त भन्ने एउटा राम्रो फिल चाहिँ भयो एन्ड it's good, yeah.